यो विरोध सभा सुरु हुन लागिरहेको छ र यहाँ प्रहरी साथीहरूलाई पनि हामी संयमित भइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ, किनकि हामीले शान्तिपूर्ण ढङ्गबाट विरोध सभाको आयोजना गरेका छौँ र हाम्रो लगभग 10 मिनटको कार्यक्रम सकिसकेको छ र यति बेला हामी कोर्ट सभाको कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ र यो एउटा शान्तिपूर्ण ढङ्गबाट अगाडि बढिरहेको कार्यक्रमलाई प्रहरी साथीहरूको तर्फबाट कुनै पनि किसिमको हस्तक्षेप नगरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। किनभने हामी सबैलाई थाहा छ, यो देशमा यति बेला यो भ्रष्ट ओली सरकार, यो जनविरोधी ओली सरकारले गरेका सबै हरकतहरू हामीलाई थाहा छ। सुरक्षाकर्मी साथीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यो भ्रष्ट सरकारको पक्षमा यहाँहरू नउठ्नु होला। आम जनताको अहिलेको धारणा, अहिलेको भावना यो सरकार भ्रष्ट हो भन्ने कुरा सबैले महसुस गरिसकेको विषय छ। त्यसको विरुद्धमा बोल्ने जनताको अधिकारलाई यहाँहरूले नखुस्रिनु होला र सबै साथीहरूलाई म पुनर्सभातर्फ केन्द्रित भइदिनुको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद। आज मिति 2081 साल 12 महिना 12 गतेका दिन हाम्रो यस नेकपा माओवादी केन्द्रको संयुक्त तथा भुवनेश्वर नेपाल र साथसाथै हाम्रो विद्यार्थीको संयुक्त आयोजनामा आजको हाम्रो यो फोहोर सभा आयोजना गरेका छौँ। यो फोहोर सभालाई शान्तिपूर्ण ढङ्गले समापन गरिदिन म सम्पूर्ण कमरेड महानुभावहरूमा अर्को अनुरोध गर्दै अवधारणता केन्द्रित भइदिन फेरि पनि आग्रह गर्दछु। आज हाम्रो यस विरोध सभा मूलत हाम्रो यस भ्रष्ट सरकार, यस विवेक माफिया सरकारको विरुद्धमा आएको छ। कुनै पनि यस प्रशासनको विरुद्धमा नभइकन हाम्रो यो विरोध सभा कार्यक्रम हाम्रो यस हाम्रो सरकारले, हाम्रो भ्रष्ट सरकारले गरिरहेको एकपक्षीय निर्णय तथा हाम्रो कुलमान सिंह घिसिङको बर्खास्तको विरुद्धमा हाम्रो यस कार्यक्रमको आयोजना गरिएको हो। यस कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गले आयोजना गर्नु नै हाम्रो एउटा मूल भाव रहेको।